गुहे खोला बगेर टर्नबुल स्कुल बेहाल बनिसकेको छ। विद्यार्थीहरू बिमारी बन्न सक्ने अवस्था सृजना भएकोले विद्यालय पक्ष नै चिन्तित बनेको छ। विद्यालयको ग्राउन्डमाथि रहेको नालीबाट लगातार रूपमा फोहोर मल बगेर अहिले विद्यालयको ग्राउन्डमा नै थुप्रिएर बगेकोले खेल मैदान दुर्गन्ध साथै रोगयुक्त बनिसकेको छ। उक्त मैदानमा नै विद्यार्थीहरूको निम्ति मिड डे मिलको किचन पनि रहेकोले झन स्थिति विकट बनिसकेको देखिन्छ। विगत धेरै वर्षदेखिको यो समस्या हाल एकदमै बढ्दै गएको छ भने नगरपालिकालाई यस विषयमा कैयौंपल्ट ज्ञापन दिए पनि आश्वासन बाहेक केही नपाएको विद्यालयको पक्षमा बताएको छ। ग्राउन्डमाथि रहेको नालीमा विभिन्न होटलहरूको सिवेज नालीको क्यापेसिटी भन्दा अधिक रूपमा बगेकोले विद्यालयको ग्राउन्डभित्र पस्न थालेको पनि विद्यालयको पक्षमा शिक्षक डम्बर प्रसाद शिवकोटीले जानकारी गराएको छ। डिटिभी दार्जिलिङले आज न्युज कभरेज गर्न जाँदा विद्यालय नजिकै रहेको मैला ढ्वाङमा पनि अति नै दुर्गन्ध रहेको साथै यसले विद्यार्थीहरूलाई प्रतिकूल असर परिरहेको देखियो। यस क्षेत्रमा चारवटा विद्यालयहरू पर्ने गरेको छ भने दिनहुँ नै यी बाटो भएर हजारौंको संख्यामा विद्यार्थी लगायत जनमानसहरू आवत जावत गर्ने गर्दछ।
विशेष टर्नबुल हायर सेकेन्डरी स्कुलको पक्षबाट सम्पूर्ण दर्शक, श्रोता एवं टर्नबुल स्कुलको परिवारप्रति शुभचिन्तक, पूर्व विद्यार्थीहरू, पूर्व शिक्षकहरू अनि वर्तमान जति पनि टर्नबुल परिवारलाई शुभ चाहनेहरूको लागि यो टर्नबुल स्कुल एउटा ऐतिहासिक 1906मा सर आर्चिबल्ड टर्नबुलको नाममा स्थापित भएको विद्यालय हो। अनि यो टर्नबुल स्कुलले दार्जिलिङ वरपर सम्पूर्ण दार्जिलिङ, भुटान, सिक्किम अनि अन्य नेपालका विभिन्न विद्यार्थीहरू यो स्कुलमा अध्ययनरत थिए। कोही एकदम माथिल्लो ओहदामा थिए अनि वर्तमानमा पनि धेरै जग्गामा छन्। अनि यो स्कुल, यो जुन चाहिँ टर्नबुल स्कुलको ग्राउन्डमा यहाँनिर हाम्रो छेउमा कस्तो छ भन्दाखेरि यहाँ मिड डे मिल सेन्टर छ। यहाँ नानीहरू दिउँसो खाना क्लास 5 देखि क्लास 8 सम्मका नानीहरूले यहाँनिर मध्याह्नको आहार ग्रहण गर्छन्। अनि यो टर्नबुलमा यो माथिपट्टि जति पनि होटेलहरू अहिले बृहत होटेलहरू बनिएका छन्, अनि त्यो होटेलहरूको जुन चाहिँ सिउरेज लाइन छ यो बाटोको ओह्रालो झरेको छ। अनि त्यो बाटोको ओह्रालो पहिला त अब टर्नबुलमा यो सम्पूर्ण दार्जिलिङमा सिउरेज पाइपहरू चाहिँ व्यवस्थित ढङ्गमा एउटा कहीँनिर पनि झोडाहरूतिर फ्याँकिन्थेन, नालीमा फ्याँकिन्थेन, जोडिन्थेन। तर अहिले वर्तमान परिस्थितिमा हेर्दा सबै यो अवस्था नालीतिर भएकोले गर्दाखेरि यो जुन चाहिँ फोहोर मैला टोइलेटको दिसा पिसाबहरूको यो हाम्रो ग्राउन्डमा जम्मा भइराखेको छ। अनि यो जम्मा हुँदा अहिले पानीको अवस्थामा सबै बगेर यहाँनिर थुप्रिराखेको हुन्छ। जब यो घाम लाग्छ, घाम लाग्दाखेरि नानीहरू यताउता यो टर्नबुल स्कुल यस्तो यो ग्राउन्ड हो, सम्पूर्ण दार्जिलिङ जिल्लाको एउटा सबैभन्दा राम्रो भलिबल कोर्ट भएको यो दार्जिलिङ हो को यो एउटा ग्राउन्ड थियो। अनि वर्तमानमा अहिले खेल कुदहरू त्यति नभएकोले गर्दा यसको महत्त्व विलोप भएर गइराखेको जस्तो लाग्छ। अनि यहाँनिर म कलकत्तामा जाँदाखेरि बेङ्गालको सबैभन्दा लामोसम्म 1962मा गभर्मेन्ट हाई स्कुल को पूर्व विद्यार्थी असीम दासगुप्ता जो फाइनेन्स मिनिस्टर हुनुहुन्थ्यो, अनि उहाँले मलाई क्यालकाटामा सोध्नु भएको त्यो सधैँ याद आउँछ कि टर्नबुल स्कुलको जुन चाहिँ भलिबल कोर्टमा अहिले कस्तो खालके भलिबल म्याचहरू हुन्छ भनेर मलाई प्रश्न गर्नुहुन्थ्यो। अनि त्यहाँबाट मैले थाहा पाएको थिएँ कि यो टर्नबुलमा अनि हामी विद्यार्थी, म पनि यही स्कुलको पूर्व विद्यार्थी हुँ। अनि यहाँनिर भलिबल गोल्ड कप हुँदाखेरि यहाँनिर श्याम थापा आउनुहुन्थ्यो, माजिद आउनुहुन्थ्यो, भुटानबाट प्रेम दोर्जेहरू आएर यहाँनिर फुटबल बिहान प्र्याक्टिस गरेको हेर्नु हामी आउँथ्यौँ। अनि एकदमै सौन्दर्यपूर्ण यो परिवेश थियो। अनि अहिले वर्तमानमा हेर्दाखेरि चाहिँ जुन चाहिँ यो जुन अघि मैले जुन चाहिँ भन्दै थिएँ, पानी पर्दा यहाँनिर सम्पूर्ण यो दिसा पिसाबको यो सबै पहेँलो पनि हामी देखिराखेका छौँ, यहाँ जम्मा भएको छ। जब घाम लाग्छ, घाम लागेर यो नानीहरू कुद्छन् अथवा हिँड्दाखेरि पाइलाले टेकिँदाखेरि धुलो उठ्छ। त्यो धुलो चाहिँ यहाँ अब नानीहरूले यहाँनिर खाना थालमा लिएर हिँड्दाखेरि यो धुलो उनीहरूको आहारमा पर्ने कीटाणुहरू अब कस्तो हुन्छ त्यो बताइरहनु परेन। अनि यो कीटाणुहरू उनीहरूको आहारमा पर्छ र उनीहरूलाई अब विभिन्न बिमार लाग्न सक्छ। अनि हामीले यो विषयमा दार्जिलिङ नगरपालिकामा पनि धेरैचोटि पत्राचार पनि गऱ्यौँ, व्यक्तिगत रूपमा गएर हामीले अपिलहरू पनि गऱ्यौँ, तर कुनै व्यवस्थित ढङ्गमा यहाँ केही पनि भएको छैन। हुन त दार्जिलिङमा धेरै जग्गा भएको छैन जस्तो लाग्छ, तर यो विशेष एउटा पाठशालाको प्राङ्गण भएकोले गर्दा अनि छेउमा यो मिड डे मिल सेन्टर पनि भएकोले गर्दा चाहिँ यसलाई सबैले अब विशेष दार्जिलिङ नगरपालिका विभागले छिटोभन्दा छिटो यो समाधान गरिदिया जाओस् भन्ने म विनम्र निवेदन गर्दछु। अनि अरू पनि समस्या छ।
सर सुन्नु त, यो जुन जति पनि फोहोर मैलाहरू ग्राउन्डमा आएको छ, यो चाहिँ कताबाट आएको, यो चाहिँ मतलब?
यो विशेष अब यहाँनिर एउटा ठुलो झोडा छ, यहाँ माथिबाट आएको, यहाँनिर यो टर्नबुलको यो जुन ओह्रालो बोर्डिङ जाने बाटो छ त्यहाँनिर उतापट्टि विशेष हाम्रो पूर्व चेयरम्यान अथवा एमएलए हाम्रो अमरसिंह सरको घरको त्यो साइडबाट मुनिबाट एउटा ठुलो झोडा बग्छ।
हजुर,
अनि त्यो झोडामा सबै होटेलहरूको माथि अब यो युथ होस्टेलको माथिबाट पनि यो ओह्रालो बगेर आएकोले गर्दा जुन चाहिँ एउटा नाली हो, हुन त यो नाली हो, तर त्यो क्यापासिटीलाई थाम्न नसकेर अनि यो चाहिँ पानी परेको बेला यसको दिशा परिवर्तन गरेर हाम्रो टर्नबुल स्कुलको क्षेत्रमा घुसेको यो धेरैचोटि भयो होला, 4-5 वर्ष भइसक्यो, तर यसको कुनै निश्चित समाधान चाहिँ भएको।
अहिले
यहाँनिर छेउमा रेड क्रस छ, रेड क्रसको जुन चाहिँ मैला ढोङ थियो छ यो वर्तमान, यो पहिलादेखिको यो मैला ढोङ बनिएको होइन। यो पहिला चाहिँ यहाँनिर के थियो भन्दाखेरि रिङ सिनेमा हलमा दुईवटा मैला ढोङ थियो, एउटा पोस्ट अफिसको अगाडि थियो अनि यताबाट पस्दाखेरि इन्डियन होटेल थियो, अनि त्यसको साइडमा पनि दुईवटा मैला ढोङ थियो। त्यो दुईवटा मैला ढोङलाई त्यसलाई कमर्सियल प्लेस बनाउँदाखेरि यहाँनिर टेम्परेरी ल्याउँदा यो पर्मानेन्टमा परिवर्तन भयो। अनि जुन चाहिँ रेड क्रस छ, दार्जिलिङ एउटा डिस्ट्रिक्ट म्याजिस्ट्रेट चाहिँ यसको चेयरम्यान हुनुहुन्छ, गभर्नर बेला बेलामा आउने जग्गा, यो बहुतै इम्पोर्टेन्ट जग्गा, दार्जिलिङको इज्जत हुनुपर्ने जग्गा हो। तर त्यहाँनिर यो मैला ढोङले गर्दाखेरि यसको सुन्दरतालाई पनि बिगारिराखेको अनुभव हामीले गरेका।
हामीले ग्राउन्डको छेउमा यहाँ मिड डे मिलको किचन पनि देख्यौँ है। मिड डे मिल त अथवा पाक्छ पाक्छ, नानीहरूले चाहिँ कहाँनिर खाने व्यवस्था गरेको छ अहिले?
खाने हामीले विशेष गरेर यहाँ पाक्छ, यहाँबाट कतिजना घाम लागेको बेला यहीँ वरिपरि खान्छन् अनि यहाँनिर क्लासरुममा लगेर,
यो प्रब्लम भएकोदेखि चाहिँ नानीहरूले कता खानुहुँदैछ?
अहिले त अब क्लासरुममा लगेर हामी खुवाउँदैछौँ। टर्नबुल क्षेत्र यो जति पनि यो क्षेत्रीय समस्या भयो, यो सानो एरियामा क्षेत्रीय समस्या भएको छ, यो छिटोभन्दा छिटो समाधान गरिदिनुहोस् भन्ने म विनम्र टर्नबुल स्कुलको परिवारको पक्षबाट विनम्र अनुरोध गर्दछु।
टर्नबुल स्कुलको ठिक अगाडि हामीले देख्यौँ एउटा भ्याट पनि छ, जहिले तहिले मैला भएको हुन्छ। स्कुलको परिवेशमा त्यो भ्याटले पनि अलिकति अलिकति दुर्गन्ध फैलाइरहेको छ। यो भ्याटको विषयमा चाहिँ के भन्न चाहनुहुन्छ?
विशेष यो दुर्गन्ध, यो टर्नबुल स्कुलको भ्याट चाहिँ कस्तो हो भन्दाखेरि स्टेसनमा टुरिस्टहरू उत्रिएर अनि टोय ट्रेन चढ्नु जाने जुन चाहिँ दार्जिलिङको एउटा प्रवेशद्वारै जस्तो हो यो। अनि हामी यहाँनिर देखिराखेको हुन्छ त्यो प्लेन साइडको मान्छेहरू हिँड्नु जान्दैनन् अनि महिला, विशेष महिला नानीहरू चाहिँ यो भ्याटको त्यो चिप्लोपनले चिप्लिएर धेरैजना लडेको हामीले अनि हामी कुद्दै गएर उठाइदिएको पनि हामीले छौँ।
यो भ्याटको लागि तपाईँहरूले स्कुल पक्षबाट के गर्नुभएको छैन?
अनि यो भ्याटको पक्ष लागि अनि यहाँ विशेष यहाँनिर मुनि टर्नबुलको मुनि यहाँनिर हाम्रो टर्नबुल कम्पाउन्डमा एउटा पब्लिक टोयलेट पनि छ।
अनि चेयरम्यानसँग पनि हामीले बातचित गरेका थियौँ, उहाँले यो छिटोभन्दा छिटो गरिदिन्छु भन्ने आश्वासन दिनुभएको थियो। अनि यो टोइलेटमा चाहिँ नकारात्मक क्रियाकलापहरू भएकोले गर्दा हाम्रा यहाँनिर टर्नबुलका विद्यार्थीहरू, विशेष अहिले त वर्तमानमा केटीहरू पनि छन्, क्लास 11मा कमर्स सेक्सन पनि छ, अनि त्यो केटीहरूको टोइलेट पनि छ, केटाहरूको पनि छ। अनि यहाँ विशेष हाम्रो टर्नबुल भित्र नभएकोले गर्दा अनि त्यो टोइलेटलाई नै युज गर्छन्। तर यसको अवस्था एकदमै शोचनीय अवस्था छ। अनि यसलाई पनि छिटोभन्दा छिटो मर्मती गरेर अनि यसलाई हुन त अब हामीले यो टर्नबुल स्कुलको कम्पस क्षेत्रभित्र परेकोले गर्दा हामी ब्यारिकेड गर्ने पनि प्रस्ताव राखेका थियौँ। तर चेयरम्यानले यसलाई हामी व्यवस्थित बनाएर तपाईँहरूलाई ताला चाबी दिन्छौँ भन्ने उहाँहरूले आश्वासन दिनुभएको थियो 2-3 महिना अगाडिदेखि। तर अहिलेसम्म कुनै क्रियाकलाप भएको छैन।